फागुन 16 गते बुधबारदेखि रोकिएको मेलम्चीको खानेपानी आयोजनाको सुरुङ निर्माण मंगलबारदेखि सुरु हुने भएको छ। काकाकुन उपत्यकाको प्यास मेटाउन बहुप्रतीक्षित आयोजनाको 27.5 किलोमिटर सुरुङ अन्तिम चरणमा पुगेर 5 दिनदेखि काम हुन सकेको थिएन। इटालियन ठेकेदार कम्पनी सीएमसीले सुरुङ निर्माणमा संलग्न कामदारलाई तलब नदिएपछि बुधबारदेखि सिन्धु ग्याल्थुम खण्डको काम रोकिएको आयोजनाका कार्यकारी निर्देशक रामचन्द्र देवकोटाले जानकारी दिनुभयो। निर्माण व्यवसायी कम्पनीले आज तलब दिएको जानकारी आएको छ। सके आजै बेलुकी नभए मंगलबार बिहानदेखि काम सुरु हुन्छ। अब मात्र 190 मिटर सुरुङ खन्न बाँकी छ, उहाँले भन्नुभयो। 5 दिन काम रोकिए पनि चैत 15 सम्म काम सक्ने गरी सुरुङ निर्माण हुने आयोजनाले जनाएको छ। ठेकेदार कम्पनीले प्रक्रिया पुर्याएर ल्याएको बिल भुक्तानी सम्झौतामा उल्लेख भएभन्दा छिटो नै आयोजनाले गर्ने गरेको कार्यकारी निर्देशक देवकोटाले बताउनुभयो। सम्झौतामा बिल भरपाई पेश भएको 56 दिनमा भुक्तानी गरिसक्नुपर्ने व्यवस्था भए पनि अहिलेसम्म समय सीमा कटाइसकेको छैन। यसअघि मुहान स्थल अम्बानाथमा कार्यरत मजदुरले पनि लामो समयदेखि तलब नपाएको गुनासो गरेका थिए। आयोजनाको सुन्दरीजल, सिन्धु र ग्याल्थुम अम्बाथान सुरुङ खण्ड यसअघि नै छिचोलिएको छ। सुरुङ निर्माण सम्पन्न भई आउँदो दशैं अघि मेलम्चीको पानी राजधानीको धारामा वितरण हुने विश्वास गरिएको छ।